एकदमै ऊ चाहिँ रेबन चाहिँ मलाई चाहिँ एकदमै उयो लाग्छ, राम्रो लाग्छ कि ऊ चाहिँ एकदमै इमान्दारी हो होइन। अनि उसको चाहिँ मलाई चाहिँ एकदमै डान्सबाट चाहिँ म फिदा भएको है फेरि।
उहाँ चाहिँ डान्सर हो?
एकदम डान्सर हो, एकदम डान्स खतरा लाग्छ कि मलाई। अनि उसले मलाई डान्सहरू पनि पुरै सिकाइदिन्छ कि। तर यस्तो गर्लफ्रेन्ड बोयफ्रेन्डको रूपमा चाहिँ मलाई थाहा भएन होइन, साथीको रूपमा चाहिँ एउटा क्लासमेटको नाताले गर्दाखेरि चाहिँ यस्तो वास्तवमा भन्नुपर्दा चाहिँ म चाहिँ होइन, कसैलाई पनि म झुटो आरोप लगाएर पनि हिँडेको पनि छुइनँ, हिँड्नु पनि नपरोस् होइन। म जति नै मनमा पीडा भए पनि म बाहिर देखावटीमा चाहिँ एकदम सबैजनासँग ह्याप्पी भएर हिँड्छु क्या होइन। जोसँग पनि फ्रेङ्कली बोल्छु अनि त्यसरी सबैजनासँग मिल्छु म। त्यो ठुलो घमण्ड पनि केही देखाउँदिनँ नि त। त्यो भएको कारणले चाहिँ सबैजना मसँग चाहिँ फिदा नै हुन्छन्।
अब त्यसरी अब हिँड्दाखेरि होइन, त्यसरी अब पुरै मिडियाहरूमा अब पुरै ए भर्जिन भन्दै हिँड्दा होइन, अचम्म लाग्यो क्या पछि जस।
त्यसो भए उहाँ भर्जिन होइन?
होइन, ऊ त कहाँ हुन्छ भर्जिन?
कसरी थाहा पाउनुभयो तपाईँले उहाँ भर्जिन होइन भनेर?
वास्तवमा भन्नुपर्दा मेरो बोय पनि एकजना पनि छैन। किन भन्दा त मेरो साथीभाइ धेरै हुन्छ होइन। म सबैजनासँग क्लोज हुन्छ, तर क्लोज हुनु पनि कुन तरिकाले क्लोज हुनु पर्ने साथीभाइको तरिकाले मात्रै जाने हो होइन। बोयफ्रेन्ड चाहिँ मेरो अहिलेसम्म कोही पनि छैन, सिधै कुरा हो।
छेउमै रेमनजी हुनुहुन्छ, उहाँले तपाईँलाई मन पराउनु हुँदो रहेछ। यदि उहाँले प्रपोज गर्नुभयो भने तपाईँले चाहिँ एक्सेप्ट गर्नुहुन्छ हुन्न?
त्यो भनेको केटा मान्छे हो होइन। केटा मान्छेले उड्दै गरेको चरालाई पनि नपाउन्जेल पक्रिन्छ भन्छन्, त्यसरी पाइसकेपछि देखा जाएगा भने जस्तै कि त्यो भनेको कारण त्यो चाहिँ मेरो लागि त्यो चाहिँ 15-16 वर्ष उमेरको त्यो ऊ ठिटैहरूले भने जस्तो लाग्छ मलाई चाहिँ अहिले चाहिँ।
तर
प्रपोज त केटाले केटीले गर्ने हो नि त, केटीले केटीलाई नै गर्ने होइन नि त। उहाँ त केटा हो। तपाईँ के 16-17 वर्ष मात्रै हो त रेमनजी? कति वर्ष पुग्नुभयो तपाईँ?
म 20-21 पुग्यो भनौँ न।
तपाईँ चाहिँ भर्जिन तोडिसक्यो तपाईँको चाहिँ?
होइन होइन, म चाहिँ भर्जिन होइन, सिधै भन्नु।
तपाईँ रिलेसन हुनुहुन्छ त्यसो भए?
म मेरो रिलेसनसिपमा छैन नि म।
कसरी चाहिँ तपाईँको चाहिँ भर्जिन हुनु भएन त्यो पनि खुलाइदिनुहोस् न ल। भर्जिन कसरी रहने ल
त्यो त अब के भन्नु,
भन्नुहोस् न। तपाईँ अब भर्जिन होइन भने आफूले आफूले भन्नुभएको छ
त्यसो छैन भनेपछि अनि भन्नु पऱ्यो नि त, अनि के दुइटा दाँत देखाएर हुन्छ त? अच्छा,
अब उमेरमा
होइन, म यो कारणले गर्दा चाहिँ भर्जिन छैन भनेर भन्नु पऱ्यो नि तपाईँले।
अनि
अब एउटा यौन उमेरमा अब होइन हुन्छ नि त, एउटा तिर्सना भनौँ न।
भनेपछि तपाईँले आफ्नो भर्जिन तोडिसक्नु भयो।
भनेपछि उसको 1000जना।
कहाँ त्यो हजारसँग
कति वर्ष उमेर तोड्नुभयो तपाईँले आफ्नो भर्जिन?
अलि हुने कुरा गर्नु, अलि यस्तो हो क्या, हुने कुरा गर्नु क्या, अलिकता विश्वास।
तिमी पट्याउ या नपट्याउ मलाई मतलब, तिमी पट्याउ या नपट्याउ, जसले जेसुकै भनोस् म आफू ठिक छु। मलाई त्यो दुनियाँले मलाई राम्रो यस्तो यस्तो यहाँ हो अँ मलाई भन्नु परेको छैन, म ठिक छु, मेरो परिवारको लागि ठिक छु होइन।
र यो कुराले आइरहेको जस्तो रेमनजी तपाईँ अघि भन्नुभयो नि, जस्तो अघि उहाँ चाहिँ भर्जिन भनिरहँदाखेरि मलाई चाहिँ एकदमै भेट्न मन थियो होइन, मलाई चाहिँ देख्न मन थियो भनेर भनिरहनु भएको थियो तपाईँले अघि।
हजुर हजुर,
पर्सनली चाहिँ एकदमै ऊ इमान्दारी होइन। अब त्यही हो मैले भने अब आफ्नो गाउँठाउँको भनेर चाहिँ एकदम प्रशंसा गर भनेर भनेको होला होइन, मैले त्यस्तो भनेको नि होइन। एकदमै इमान्दारी होइन। अनि उसको चाहिँ डान्स एकदम खतरा लाग्छ कि है। हामी पहिल्यैदेखि भन्दा पनि अब त्यही हो, बिचमा अब के के भयो त्यो है होइन।
खै चित्त दुखाए जस्तो छ, तर मैले चाहिँ उसकै लागि भनेको है होइन, उसकै लागि होइन, राम्रो होस् होइन र, किनकि तिमी एउटा छोरी मान्छे हो, अहिले उसले नै भनिरहेको थियो क्या, छोरी मान्छे हो होइन, किनकि छोरी मान्छे एउटा सेतो लुगा दाग अब ठ्याक्क लाग्यो भने त सर्लङ्ग देखिन्छ नि त, उसलाई त गाह्रो हुन्छ भोलिको दिनमा होइन।
उहाँ त कहाँ भर्जिन दागै लागेको छैन नि।
ए हाँस उठ्छ क्या, हाँस पनि उठ्छ। ए
झरनाजी तपाईँको कुरो सुनेर उहाँ हाँसिरहनु भएको छ।
पागल
अनि कस्तो हाँसो उठ्ने छ त, अनि भर्जिन भन्दा क्या
हाँस्नु पर्ने आवश्यकै छैन नि।
तपाईँलाई पत्यारै लागेन है, तपाईँलाई पत्यारै लागेन, पत्याउँदै पत्याउनु भएन।
कहाँ म त विश्वास लाग्यो। ल तिमी भर्जिन हो भने म तिमीसँग बिहे गर्छु ल, हामी साथी नै हो होइन। अनि एउटा अब यस्तो लाग्छ किनकि हामी अब एउटै ठाउँको गाउँको हो, उता पनि ठाउँ भएपछि अब उसलाई पढ्दाखेरि म गरौँला, मलाई पढ्दाखेरि ऊ गरौँ होइन। अनि त्यही हो अब, किनकि
हाम्रो काम कार्य पनि अगाडि बढोस् होइन, दुईजना हातमा गरेर होइन।
एकदम
त्यही हो।
त्यही भन्छु हामी चाहिँ होइन। अनि त्यही हो, अब खुसी लाग्यो, अब उसलाई अलिकति चिताउनु दुख्यो होला अब होइन।
दर्शकवृन्द नमस्कार, सम्पूर्ण मिडियामा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। यतिखेर तपाईँले फ्रेममा देखिरहनु भएको छ एउटा भर्जिन नामबाट एकदम चिरपरिचित व्यक्ति झरना यतिखेर हामीहरू फ्रेममा हुनुहुन्छ। उहाँसँग एकजना युवक पनि आज सँगै फ्रेममा हुनुहुन्छ। खासमा उहाँहरू दुईजना आज यसरी फ्रेममा देखिनु भएको छ र उहाँ एक आपसमा अघि अफ the camera कुरा गर्नुपर्दा चाहिँ उहाँ एकले अर्कालाई चाहिँ हामी बोयफ्रेन्ड गर्लफ्रेन्ड हो भनेर भनिरहनु भएको छ। खास कुरा के हो, उहाँहरू कसरी बोयफ्रेन्ड गर्लफ्रेन्ड अथवा कहिलेबाट चाहिँ हुनुभयो, बिचमा हामीले यो बारेमा उहाँसँग जोडिने प्रयास गरेको छौँ। सबभन्दा पहिले दुवैजना स्वागत गर्न चाहन्छु। यहाँ दुवैजना स्वागत छ, नमस्कार।
धन्यवाद सर।
नमस्ते, धन्यवाद तपाईँलाई।
तपाईँको नाम झरना होइन, भर्जिनवाली भनेर तपाईँलाई चिन्ने गरिन्छ। यतापट्टि तपाईँ तपाईँको नाम पनि थोरै परिचय राखिदिनुहोस् न।
रेबन मगर।
तपाईँको नाम रेबन मगर।
हजुर।
झरनाजीलाई धेरै पछि हामीले फ्रेममा देखेका छौँ, धेरै पछि तपाईँ लामो समयपछि तपाईँ मिडियामा आइरहनु भएको छ, एकजना युवकको साथमा आइरहनु भएको छ। अघि हामीले अफ the camera कुरा पनि सुन्यौँ तपाईँहरूको होइन। यतापट्टि हाम्रो उहाँ युवक साथीले चाहिँ मेरो भुप्पू गर्लफ्रेन्ड हो भनेर भनिरहनु भएको छ, तर तपाईँले चाहिँ होइन म माथि आरोप लागेको छ भनेर भन्नुभएको छ। खासमा तपाईँहरूको कुरा के हो? तपाईँहरूको गर्लफ्रेन्ड बोयफ्रेन्ड हो कि नै अथवा तपाईँको रिलेसन के हो? यता हाम्रो रेमनबाट जाउँ।
पहिले चाहिँ हाम्रो सम्बन्ध थियो, अनि त्यसपछि अब धेरै हो कन्ट्याक्ट नभएको, अनि कन्ट्याक्ट बिन भएर अब अहिले हरेक अब मिडियाभरि होइन, अब उसलाई देख्दै गर्दै क्रममा अनि त्यसपछि फेरि कन्ट्याक्टमा हामी आएको छौँ। अनि त्यो क्रममा अब पहिले पहिले अब होइन, अब पहिले हाम्रो रिलेसनसिप थियो पहिले सुरुमै।
कस्तो रिलेसन थियो तपाईँको?
अब हाम्रो चाहिँ गर्लफ्रेन्ड बोयफ्रेन्ड थियो। अनि त्यसपछि अहिले पछि पछि अनि ए भर्जिनल हो भन्दै हिँडिरहेको रहेछ क्या पुरै। तिमी भर्जिनल हो त अनि?
जेपिटी कुरा नगर तिमी।
उहाँले त मिडियामा भनिरहनु भएको छ त उहाँ भर्जिन हो भनेर त त्यति लामो समय तपाईँ भिडियो नि हेर्नु भएको छ होइन।
हजुर।
अनि जस्तो झरना चाहिँ उहाँले तपाईँ उहाँको गर्लफ्रेन्ड भनेर भन्नुभएको छ होइन, धेरै लामो समय उहाँ रिलेसनमा भएको भन्ने भन्नुभएको छ। तपाईँ फेरि मिडियामा होइन मेरो कोही पनि छैन, म चाहिँ I'm single virgin भनेर त्यो खालको अभिव्यक्ति दिँदै आइरहनु भएको थियो। खासमा को हो तपाईँको उहाँ चाहिँ?
ऊ मेरो साथी हो, जस्ट क्लासमेट। उसले चाहिँ मलाई गर्लफ्रेन्ड भनिरहेछ, तर त्यो चाहिँ झुट हो, किनकि साथी मात्र हो।
कसरी तपाईँहरू कुरै मिलेन? तपाईँ गर्लफ्रेन्ड भनिरहनु भएको छ, तपाईँ साथी भन्नुभएको छ, तपाईँ दुवैजना कसरी चिनजान भयो, कसरी भेट भयो त, यहाँसम्म कसरी आइपुग्नु भयो?
सुरुमा चाहिँ हाम्रो रिलेसनसिप थियो, अनि त्यसपछि हामी कन्ट्याक्ट बिनमा थियो। अनि कन्ट्याक्ट बिन भएपछि अनि त्यसपछि ऊ अब मिडियामा सरेपछि भर्जिनल भन्दै हिँडिरहेको छ होइन, पुरै अब चारैतिर सरिरहेको थियो। त्यसपछि मैले नि कन्ट्याक्टमा अनि हामी अहिले आएको।
तपाईँसँग रिलेसनमा थियो अथवा तपाईँ गर्लफ्रेन्ड हो भनिरहँदाखेरि तपाईँले उहाँले भर्जिन हो भनेर भनिरहेको पनि तपाईँले सुन्नु भएको रहेछ होइन।
हजुर।
तपाईँ एज अ तपाईँ भनौँ अब बोयफ्रेन्ड भनौँ न, उहाँ चाहिँ भर्जिन हो कि होइन त? तपाईँले चाहिँ के थाहा छ उहाँको बारेमा चाहिँ?
भर्जिन होइन ऊ, कहाँ हुन्छ हौ भर्जिन? तिमी भर्जिन हो त?
हो त, किन होइन?
कहाँ हुन्छ? होइन होइन, भर्जिन होइन।
कति न उसलाई थाहा भए जस्तै कुरा गर्दो रहेछ जेपिटी आवा।
कहाँ हुन्छ भर्जिन? हेर्दाखेरि
तपाईँसँग रिलेसन भएको मतलब रिलेसनमा हुनुहुन्छ भने त सबै कुरा थाहा हुनु पऱ्यो नि त एकअर्काको होइन, को पार्टनर थाहा हुनु पऱ्यो हो नि त।
हजुर।
के हो झरनाजी, खुलस्त पारिदिनुहोस् त, तपाईँ उहाँको गर्लफ्रेन्ड हो कि होइन? तपाईँ होइन भनिरहनु भएको छ।
यो सब झुट कुरा गरिरहेको छ होइन। मेरो चाहिँ जस्ट क्लासमेट साथी मात्र हो होइन। अनि हामी एकदमै बेस्ट हो कि, हामी एउटै बेन्चमै बस्थ्यौँ कि होइन। मलाई नआएको उसले सिकाइदिन्थ्यो, उसलाई नआएको मैले सिकाइदिन्थेँ कि। सो अब उसले मलाई भित्री, अब उसले अब मलाई आफ्नो तरिकाले माया गर्यो या गर्लफ्रेन्डको रूपले हेऱ्यो, त्यो मलाई I don't know, मलाई थाहा भएन होइन। तर मैले उसलाई चाहिँ त्यस्तो मेरो बोयफ्रेन्डै हो भनेर चाहिँ अहिलेसम्म चाहिँ मैले सोचेको पनि छुइनँ र सोच्न पनि नपरोस्। अब उसले के भनेको छ मलाई, मै आफै दङ परिसकेँ कि।
रेमनजी, तपाईँले एकतर्फी मात्रै मन पराउनु भएको, माया गर्नुभएको हो त?
नै, उसले नै गर्थ्यो। कहाँ अब माया जबरजस्तीले हुन्छ त?
कति वर्षको रिलेसन हो त तपाईँको?
निकै भयो नि, 3-4 वर्ष जस्तो थियो होला।
साथीभाइ भएको चाहिँ 3-4 वर्ष भयो होला। मतलब अब हुन्छ नि त, अब गर्लफ्रेन्ड बोयफ्रेन्डको रूपमा चाहिँ होइन। अब उसले आफ्नो वान साइडले माया गर्छ भने मलाई I don't know होइन। मलाई उसले पर्पोज हानेको पनि मलाई थाहा भएन। अब पर्पोज हानेर हामी डेटिङ बस्छु पनि त्यो केही थाहा छैन कि। जस्ट अब उसले अहिले मलाई झुटो आरोप लगाएर छ, तर मलाई त केही थाहा छैन। अब माया गर्छु भनेपछि त मलाई हुन्छ नि सुनाउनु पर्यो, बुझाउनु पर्यो, अनि कुन तरिकाले जाने के हो भन्नु पर्यो नि त नि। अब त्यत्तिकै अब ए म माया गर्छु यहाँ हुँ, त्यो त त्यस्तै हो।
अनि तपाईँले चाहिँ उहाँ कस्तो लाग्छ त? अब तपाईँले बोयफ्रेन्ड त होइन भन्नुभयो होइन, कस्तो लाग्छ तपाईँलाई चाहिँ रेमनजी, कस्तो लाग्छ?
एकदमै ऊ चाहिँ रेबन चाहिँ मलाई चाहिँ एकदमै उयो लाग्छ, राम्रो लाग्छ कि ऊ चाहिँ एकदमै इमान्दारी हो होइन। अनि उसको चाहिँ मलाई चाहिँ एकदमै डान्सबाट चाहिँ म फिदा भएको है फेरि।
उहाँ चाहिँ डान्सर हो?
एकदम डान्सर हो, एकदम डान्स खतरा लाग्छ कि मलाई। अनि उसले मलाई डान्सहरू पनि बरु सिकाइदिन्छ कि। तर यस्तो गर्लफ्रेन्ड बोयफ्रेन्डको रूपमा चाहिँ मलाई थाहा भएन होइन। साथीको रूपमा चाहिँ एउटा क्लासमेटको नाताले गर्दाखेरि चाहिँ एकदमै हामीले चाहिँ सम्बन्ध चाहिँ राम्रै छ।
तपाईँले ढाँट्नु भयो जस्तो लाग्यो, किनभने उहाँले त धेरै लामो समयदेखि सम्बन्धमा छ भन्नुभएको छ नि। खासमा के हो, सब तपाईँहरू साथी मात्रै हो कि रिलेसनमै भएको हो रेमनजी?
अब उसले सबै झुट बोलिरहेको हो। अब हामी पहिले त रिलेसनमै थियो भनौँ न।
तपाईँ सुरुमा आउँदा त अलिकति सिरियस हुनुहुन्थ्यो एकदमै, तपाईँको अनुहार होइन एकदमै सिरियस थियो। अहिले तपाईँ सँगै भएर हो कि एकदमै खुसी हुनुहुन्छ त, हाँसिरहनु भएको छ, धेरै खुसी हुनुभएको उहाँसँगै हुँदा रेमनजी?
खुसी त खुसी पनि छ, दुखी पनि छ भनौँ न।
कति लामो समयपछि भेटाउनु भयो तपाईँ उहाँलाई?
अहिले हामी 4-5 वर्षदेखि अगाडिको कुराहरूमा अनि अब समथिङ।
समथिङ भयो होला, 6, 7, 8, 9 महिना।
त्यति भयो।
हजुर।
यस्तो हो कि अब माया गर्छु भन्ने मान्छेले त देखाउनु पनि चाहनु पर्यो नि त, सक्नु पर्यो नि त होइन।
कस्तो भन्नुहोस्?
अब त्यो अब उसकै तरिकाले म यसलाई माया गर्छु यहाँ आऊ त्यो भन्यो भने त नि अब मलाई के थाहा हुन्छ त होइन। अब म त उसको साथीको रूपमा हेरिरहेको,
उहाँले तपाईँलाई भन्नै भएको छैन माया गर्छु भन्नै भएको छैन?
उहाँ उसले
तपाईँले उहाँलाई माया गर्छु भन्नै भएको छैन, मन पराउँछु भन्ने कुरो उहाँलाई थाहा नै रहेनछ नि त। तपाईँ रिलेसनमा छ भन्दै हुनुहुन्छ,
अब
तपाईँले पहिला भन्नुभएको थिएन उहाँलाई माया गर्छु मन पराउँछु भनेर?
बनेको थियो, तर अब उसले सिरियस अब ऊ फेरि होइन पछि अब कन्ट्याक्ट पनि भयो, अनि त्यहाँदेखि अब मिडियामा पुरै यस्तो त्यस्तो भन्दै हिँडिरहेको छ।
तपाईँले उहाँको भिडियोहरू हेर्नुभयो होला नि, कस्तो लाग्थ्यो तपाईँ उहाँको भिडियोहरू हेर्दा चाहिँ?
हजुर। ए, उसको भिडियो हेर्दाखेरि के भन्नु,
खुसी लाग्थ्यो कि दुःख लाग्थ्यो कि तपाईँले मन पराएको मान्छे रहेछ होइन, कस्तो लाग्थ्यो तपाईँलाई?
दुःखै लाग्थ्यो, दुःखै लाग्थ्यो नि हजुर।
दुःख लाग्थ्यो? के कुराको दुःख लाग्थ्यो तपाईँलाई?
अब त्यसरी अब हिँड्दाखेरि होइन, त्यसरी अब पुरै मिडियाहरूमा अब पुरै ए भर्जिनल भन्दै हिँड्दा होइन, अचम्म लाग्यो क्या पछि जस।
त्यसो भए उहाँ भर्जिन होइन?
होइन, ऊ त कहाँ हुन्छ भर्जिनल।
कसरी थाहा पाउनुभयो तपाईँले उहाँ भर्जिन होइन भनेर? भन्नुहोस् न, तपाईँ उहाँ भर्जिन होइन भनिसकेपछि त बताउनु त पऱ्यो नि त, कसरी थाहा पाउनुभयो तपाईँले?
दुईवटा दाँत देखाएर हिँ गरे हुन्छ त, त्यो भन्नु पर्यो नि त नि, कसरी छुइनँ त।
अब कहाँ भर्जिन हुन्छ टेट हावा।
तपाईँ त लजाउनु भयो त, अहिलेसम्म एकदमै सिरियस हुनुहुन्थ्यो है, नजिकै भएर हो कि अब एकदम खुसी हुनुहुन्छ। झर्ना चाहिँ के हो त तपाईँ? अनि तपाईँ एकपछि अर्को गर्दै मेरो बोयफ्रेन्ड हो भन्दै तपाईँको पछि नै यति धेरै युवाहरू किन लागिरहेका छन्, तपाईँलाई के लाग्छ?
यस्तो वास्तवमा भन्नुपर्दा चाहिँ म चाहिँ होइन, कसैलाई पनि म झुटो आरोप लगाएर पनि हिँडेको पनि छुइनँ, हिँड्नु पनि नपरोस् होइन। म जति नै मनमा पीडा भए पनि म बाहिर देखावटीमा चाहिँ एकदम सबैजनासँग ह्याप्पी भएर हिँड्छु क्या होइन। जोसँग पनि फ्रेङ्कली बोल्छु, अनि त्यसरी सबैजनासँग मिल्छु म, त्यो ठुलो घमण्ड पनि केही देखाउँदिनँ नि त। त्यो भएको कारणले चाहिँ सबैजना मसँग चाहिँ फिदा नै हुन्छन्। अब त्यही भएर ऊ पनि भयो होला अहिले होइन।
तपाईँ पनि उहाँको मायामा फिदै भएको त, उहाँलाई देखेर फिदै भएको त तपाईँ रेमनजी?
किन लजाएर? लजाउनु पर्छ भन्ने कुरा आवश्यकै छैन नि त, केमा लजा भन न।
तपाईँ के उहाँसँग बिहे गर्न चाहनुहुन्छ रेमनजी?
एकछिन रोक्न सकिन्छ?
के भयो भन्नु त?
म कस्तो उसमा जाऊँ न।
बोल्नुमा नअल्पकाउन यार, अलिक यो गरेर जाउँ न, जे होला देखा
जाउँ जाउँ जाउँ
होइन क्या, मलाई यस्तो अलिकता कानमा कस्तो लाग्छ कि, अनि त्यही भएर गाह्रो हुन्छ नि।
जाएगा। के काम?
कस्तो उहाँसँग तपाईँलाई के भएको?
तिमी र म दोस्ती छौँ, हामी एउटा गाउँले, कसले के गर्न सक्छ? तिमी र
त्यही अनि त्यही साथीको रुममा जाऊँ न त नि, साथीको रुममा कलाकै क्षेत्रमा जाऊँ न त होइन र?
म ठिक छौँ भने अरू कसले के गर्न सक्छ होइन त दादा?
पहिला लास्ट टाइम मिलन हामी पहिला जे जस्तो भए पनि अब हामी साथीको रूपमा छौँ, नराम्रो नसोच्नु भनेर जानु है। जाउँ ल,
जाउँ
प्रेम गरेको भनेर भनिदिनु पर्छ।
लास्टमा भनौँ न है।
जाउँ जाउँ।
लास्ट कुरा हेर्दैन क्या, त्यही भएर नि।
झर्नाजी, जस्तो तपाईँसँग धेरै युवकहरू जोडेर तपाईँको नामसँग जोडेर आइरहेको हुन्छन् होइन, कहिले कोसँग हुन्छ कहिले कोसँग हुन्छ, खासमा तपाईँको चाहिँ कतिजना बोयफ्रेन्डहरू छन् अथवा छैन, के छ यो विषयमा?
मेरो लागि त बोयफ्रेन्ड कोही पनि छैन। म वास्तवमा भन्नुपर्दा मेरो बोयफ्रेन्ड एकजना पनि छैन। किन भन्दा त मेरो यो साथीभाइ धेरै हुन्छ होइन, म सबैजनासँग क्लोज हुन्छ, तर क्लोज हुनु पनि कुन तरिकाले क्लोज हुनु पर्ने साथीभाइको तरिकाले मात्रै जाने हो होइन। बोयफ्रेन्ड चाहिँ मेरो अहिलेसम्म कोही पनि छैन, सिधै कुरा हो।
छेउमै रेमनजी हुनुहुन्छ, उहाँले तपाईँलाई मन पराउनु हुँदो रहेछ, यदि उहाँले प्रपोज गर्नुभयो भने तपाईँले चाहिँ एक्सेप्ट गर्नुहुन्छ हुन्न?
त्यो भनेको केटा मान्छे हो होइन, केटा मान्छेले उड्दै गरेको चरालाई पनि नपाउन्जेल पक्रिन्छ भन्छन्, त्यसरी पाइसकेपछि देखा जाएगा भने जस्तै कि त्यो भनेको कारण त्यो चाहिँ मेरो लागि त्यो 15-16 वर्ष उमेरको त्यो ऊ ठिटैहरूले भने जस्तो लाग्छ मलाई चाहिँ अहिले चाहिँ।
तर
प्रपोज त केटालाई केटीले गर्ने हो नि त, केटीले केटीलाई नै गर्ने होइन नि त, उहाँ त केटा हो। तपाईँ के 16-17 वर्ष मात्रै हो त रेमनजी? कति वर्ष पुग्नुभयो तपाईँ?
म 20-21 पुग्यो भनौँ न।
भनेपछि तपाईँ उहाँलाई चाहनुहुन्छ, मन पराउनुहुन्छ?
मन चाहिँ अब पराउँथ्यो, तर साथीको रूपमा यस्तो छैन भनौँ न। अब कस्तो लाग्यो मलाई अब, किनकि मलाई उसलाई धेरै भेट्ने इच्छुक लागेको थियो क्या। अनि के कुरामा इच्छुक लाग्यो भन्दाखेरि अब यस्तो चारतिर हेर्थेँ होइन, ओ भर्जिनल भर्जिनल भन्थ्यो, अनि कस्तो
भर्जिन भनेको थाहा पाएपछि तपाईँलाई भेट्न मन लाग्यो?
त्यही त। अनि कस्तै रहेछ त हजुर।
किन आजसम्म तपाईँले भर्जिन केटीहरू देख्नु भएको थिएन?
होइन, अब एउटा होइन, एउटा अब किनकि उसले धेरै भनिन्छ नि त भर्जिन म भन्थ्यो, अनि मलाई लाग्थ्यो अब नेपालको ल सबैभन्दा महिला पहिलो प्रथम को कस्तो रहेछ त भर्जिन भनेर उसलाई कति भेट्नु मन थियो क्या।
आजसम्म तपाईँले भर्जिन केटी देख्नु भएको थिएन? कस्तो रहेछ भेट्नुभयो आज, कस्तो रहेछ, कस्तो लाग्यो?
अनि कहाँ हुन्छ भर्जिन ल, त्यो भर्जिन हो भन त।
हो त के?
हेर्दाखेरि दुई तिनवटा आमाको छोरा के अरे आमा जस्तो लाग्छ।
अँ तिमी पनि मेरो छोरा हो भयो
होइन, उहाँ भर्जिन छ होला छैन होला आफ्नो ठाउँमा छ होइन, तपाईँलाई चाहिँ भर्जिन छैन भन्ने चाहिँ कसरी के आधारमा भन्नु?
ए हजुर, कहाँ कहाँ दाइ कहाँ यस्तो भर्जिन हुन्छ? तिमी कहाँ भर्जिन हुन्छ हावा यो चाहिँ?
कि तिमी मनोवैज्ञानिक हो? तिमी डक्टर हो? म भर्जिन छु कि छुइनँ भने तिमी त डक्टर हो? जेपिटिया हो। यस्तो कुरा नगर। भर्जिन भने के हो मलाई I don't know, मलाई थाहा छैन। यस्तो कुरा नगर, मलाई लाज लाग्छ, बुझ्यौ?
झर्नाजी के हो तपाईँको कुरा त पत्याउनु भएको रहेछ नि त उहाँले त।
अब खोइ पत्याए पत्याओस्, नपत्याए नपत्याओस्, आफू ठिक छु, म सही छु। जसले जेसुकै भनोस् मलाई मतलबै लाग्दैन, फरकै पर्दैन।
ल तिमी कति वर्ष पुग्यो भन त?
जति वर्ष पुग्यो भने तिमीलाई के मतलब पर्यो?
अनि कहाँ कहाँ अनि तिमी भर्जिन हो त?
मतलब चाहिँ किन पर्यो?
हावा यो चाहिँ तिमी मन खोलेर ल भित्र मनदेखि भन त सक्छ?
के को हावा? सक्छु।
ए
म जस्तो छु त्यो दर्शकलाई त्यस्तै भन्ने हो कि म जस्तो छु दर्शकलाई त्यस्तै भन्ने हो के भयो होइन?
तपाईँले चाहिँ पत्ता लाग्दैन उहाँ भर्जिन भन्दा।
मलाई त विश्वास लाग्दैन, 100% विश्वास लाग्दैन।
भर्जिन भनेको चाहिँ कस्तो हो त? तपाईँले बुझे चाहिँ के हो भर्जिन भनेको?
भर्जिन हो त अब
मैले बुझेको त भर्जिन भन्दा त भर्जिन एउटा के अरे बियर हुन्छ नि, हो त्यो बुझेको।
त्यो अब उहाँ त ऊ त अब एउटा छोरी मान्छे हो नि त, छोरी मान्छे भएपछि त अब उसलाई थाहा हुनुपर्ने हो नि त, थाहा छ नि त होइन?
एउटा भर्जिन बियर भन्ने थाहा छ कि मलाई।
कहाँ त्यो अब बियरको कुरा गर्छौ अब हामी यहाँ होइन, हामी त अब तिम्रो बारे सिरियस पो कुरा गरेर त तिमी यहाँ भर्जिन हो भन्छ।
अब भर्जिन भनेपछि भर्जिन बियर हुँदैन भने
यहाँ सुन, अहिलेको रिलेसनसिपहरूमा होइन 15-16 वर्षदेखि त कोही त भर्जिन हुँदैन। अब तिमी यत्रो वर्ष तिमी भनिरहेको छ कति वर्ष पुग्यो?
तिमी किन वर्षको कुरा गर्छौ? भर्जिन भनेको बियर हो।
आवा
आओ भने आओस्।
झर्नाजी तपाईँलाई आफूले अहिले बियरसँग कम्पेयर गरिरहनु भएको छ आफूलाई होइन, खासमा कुरा के हो अलिक खुलस्त पारिदिनु न।
हजुर, क्लास त मतलब
तपाईँलाई पहिला पहिला म भर्जिन हो भनेर भन्नुभएको थियो, अहिले फेरि भर्जिन भनेको बियर हो भनेर यो खालको फेरि अर्कै कुरा गरिरहनु भएको छ होइन। खासमा तपाईँले अडियन्सहरूलाई चाहिँ अलिकति कन्फ्युज बनाइरहनु भएको छ कि के हो भन्नुहोस् त?
अब म जस्तो छु म दर्शकलाई त्यस्तै बताएको है। म किनकि म कसैलाई बनाएर कुरा गर्ने मान्छे पनि होइन, म कसैको बारेमा विवादमा आउने मान्छे पनि होइन है। जसले जेसुकै भनोस् मलाई मतलब पनि पर्दैन। म आफू ठिक छु, सही छु होइन। मैले कसैको चोरी डकैती कसैलाई मैले फसाएर हिँडेको छुइनँ। म जे छु ठिक छु, म जस्तो छु त्यस्तै भने बोल्छु त के भयो त?
अरे बिस्तारै बिस्तारै बोल्न, बिस्तारै सुनिहाल्छ नि। अनि के साह्रो त्यो जङ्गेको त नि, त्यो यस्तो हो नि त, यस्तो हो नि त होइन।
जङ्गिन्छु त नि।
आफूले त मै राम्रै भन्नुहुन्छ, तिमीले अहिले म आफू म भर्जिन भन्छ तिमी
म मेरो लागि ठिक छु नि त, म मेरो लागि ठिक छु, दुनियाँको लागि म किन राम्रो हुनुपर्छ? म मेरो लागि ठिक छु, मेरो फ्यामिलीको लागि ठिक छु।
नै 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 आफ्नो लागि त सबै राम्रै हुन्छ नि, तर अरूको लागि पो राम्रो बन्नु पर्यो त।
अँ तिम्रो लागि म लिपस्टिक पाउडर लाएर आउनु पर्छ त? जेपिटी हो।
मन राम्रो पऱ्यो, मन कहाँ त्यो लिपस्टिक पाउडर लगाएर राम्रो त्यो।
झगडा नगरौँ, झगडा नगरौँ होइन। अब सब सुन्नुहोस् न, जस्तो हाम्रो तपाईँले भन्नुभयो नि जस्तो उहाँ लेडिजमा त अब 15-16 वर्षदेखि नै अब होइन भर्जिन भन्ने हुँदैन भनेर, जेन्ट्समा चाहिँ हुन्छ हुँदैन के छ भर्जिन भनेको?
हजुर, जेन्ट्समा पनि हुन्छ होइन, जेन्ट्समा पनि हुन्छ, हुँदैन भन्नु मिल्दैन।
कसरी थाहा पाउने हामीले चाहिँ जेन्ट्स चाहिँ भर्जिन हो कि भनेर?
ऊ मनोवैज्ञानिक हो, ऊ डक्टर हो।
जेन्ट्सको चाहिँ अब एउटा के भन्छ नि, एउटा कहिले अब यौन सम्पर्क नगरे अनि हस्तान्त भन्छ नि, त्यो नगरे अनि त्यसलाई चाहिँ भर्जिन भनिन्छ होइन।
तपाईँले बुझेको चाहिँ झर्नाजीले चाहिँ के लाग्यो नि?
हजुर,
म त्यो बारेमा नसोध्ने भने मलाई सोध्यो भने पनि लाज लाग्छ है।
अब ऊ भर्जिन होइन त कहाँ थाहा हुन्छ त अनि?
यस्तो दिन्छ नि थाहा हुन्छ नि।
ल कहाँ तिमी कहाँ भर्जिन हुन्छ? हावा अलि हुने कुरा गर्नु, अलिक यस्तो हो क्या, हुने कुरा गर्नु क्या, अलिकता विश्वास।
तिमी पत्याउ या नपत्याउ मलाई मतलब, तिमी पत्याउ या नपत्याउ, जसले जेसुकै भनोस् म आफू ठिक छु। मलाई त्यो दुनियाँले मलाई राम्रो यस्तो यस्तो यहाँ हो अँ मलाई भन्नु परेको छैन। म ठिक छु, मेरो परिवारको लागि ठिक छु होइन।
ल यो कुराले आइरहेको जस्तो रेमनजी तपाईँ अघि भन्नुभयो नि जस्तो अघि उहाँ चाहिँ भर्जिन भनिरहँदाखेरि मलाई चाहिँ एकदमै भेट्न मन थियो होइन, मलाई चाहिँ देख्न मन थियो भनेर भनिरहनु भएको थियो तपाईँले अघि, खासमा के कारणले भेट्न चाहनुभयो उहाँसँग चाहिँ?
हजुर हजुर, यस्तो थियो हाम्रो बिचमा चाहिँ के भन्दाखेरि तपाईँको अनि टक्कसँगले हामी कन्ट्याक्टमा आएको पनि भर्खरै 3-4 दिन भयो है। अनि टक्क कन्ट्याक्टमा आउँदाखेरि उसले नि मलाई चिन्दो रहेछ। अनि चिनेर ठ्याक्कै अनि मैले त उसलाई चिनेको थियो होइन, अब सोसियल मिडियाहरूमा पनि यसरी देखिरहेको थियो होइन। अनि त्यो त्यस्तै त्यस्तै त्यसै क्रममा अनि आज चाहिँ टक्कसँगले अब ल भेटौँ न त होइन, यस्तो कुराहरू भयो। मलाई नि धेरै इच्छुक थियो क्या भेट्नु क्या, अब किनकि अस्तिदेखि नै मैले यता दाइहरूले पनि भनिरहेको थिएँ होइन, उहाँलाई भेट्नु मन छ, उहाँलाई भेट्नु मन छ उसलाई भन्यो। अनि त्यसपछि सबैभन्दा ठुलो कुरा कारण चाहिँ के भेट्नुमा चाहिँ के छ भने अब अलिकता होइन, अब भर्जिन भन्छ घमण्ड देखाउँछ भने कस्तो रहेछ त अनि हेर्नु यसो होइन, अब खुसी लाग्यो जे होस् होइन, तर नि अब होइन के म भन्छु।
होइन, तपाईँले उहाँलाई त फोटो भिडियोमा त देखिरहनु भएको थियो नि, उहाँ भर्जिन भनेको छ।
हजुर हजुर,
अनि खासमा चाहिँ के चाहिँ थाहा पाउन चाहिँ तपाईँ उहाँसँग भेट्न चाहनुभयो त? प्रत्यक्ष भेट्न चाहिँ किन चाहनुभयो भन्ने कुरा हो कि?
प्रत्यक्ष भेट्ने कुराहरूमा चाहिँ अब एउटा इच्छुक थियो भनौँ न उसलाई अब होइन, कस्तो रहेछ त भन्ने कुराहरूमा अब
कस्तो रहेछ त ल भन्नु त।
कस्तो रहेछ भन्नु अब खोइ के भन्नु, घमण्ड गर्छ अब आफै आफै अब ऊ गर्छ के भनौँ न, जिद्दी क्या, जिद्दी पनि गर्छ। हेर्नु न अब ऊ आफै आफै यस्तो त्यस्तो भन्नुहुन्छ, अब के भन्नु खै हो नि।
अब के म अब अरूलाई भनी माग्नु जानु त?
अनि कहाँ अन्त तिमी अनि?
अब मलाई भोक लागेको छ, अब थाल दिएर अरूलाई मलाई खाना लगाइदिनु भन्नु जानु त? आफू पसेर खानु कि अरूलाई लगाइ माग्नु, अरूलाई खेताला लगाउनु? आफ्नो आफ्नो खुसी, आफ्नो जिन्दगी हो, आफ्नो खुसीको कुरा हो कि जहाँ जे गरे पनि आफ्नो खुसीको कुरा हो। अर्काको किन चिया चर्चा, को भर्जिन को के कता कता त्यसो ऊ गर्ने होइन कि, कसैको कानमा मस्काउने होइन कि।
ल ल ठिक छ। तपाईँहरू पहिलादेखि क्लासमा साथी रहेछ, धेरै लामो समयपछि अलिकति उहाँले चाहिँ मन पराउनुहुन्छ तपाईँलाई होइन, बिचमा तपाईँ छुटेछ, फेरि भेट भएको छ जस्तो छ नि रेमनजी।
हजुर
उहाँले त आफूले आफूले भर्जिन भनिरहनु भएको छ होइन, तपाईँ चाहिँ भर्जिन हो कि लु भन्नुहोस् त?
हजुर, म चाहिँ होइन
तपाईँ चाहिँ भर्जिन तोडिसक्यो तपाईँको चाहिँ,
होइन होइन, म चाहिँ भर्जिन होइन, सिधै भन्नु।
तपाईँ रिलेसन हुनुहुन्छ त्यसो भए?
म मेरो रिलेसनसिपमा छैन नि म।
कसरी चाहिँ तपाईँको चाहिँ भर्जिन हुनु भएन त्यो पनि खुलाइदिनुहोस् न ल, भर्जिन कसरी रहने ल
त्यो त अब के भन्नु
भन्नुहोस् न। तपाईँ अब भर्जिन होइन भने आफूले आफूले भन्नुभएको छ
त्यसो छैन भनेपछि अनि भन्नु पऱ्यो नि त, अनि के दुइटा दाँत देखाएर हुन्छ त? अच्छा,
अब उमेरमा
होइन, म यो कारणले गर्दा चाहिँ भर्जिन छैन भनेर भन्नु पऱ्यो नि तपाईँले।
अनि
अब एउटा यौन उमेरमा अब होइन हुन्छ नि त एउटा तिर्सना भनौँ न।
भनेपछि तपाईँले आफ्नो भर्जिन तोडिसक्नु भयो।
भनेपछि उसको 1000 जना
कहाँ त्यो हजारसँग
कति वर्ष उमेर तोड्नुभयो तपाईँले आफ्नो भर्जिन?
त्यस्तै खै थाहा भएन, त्यस्तै 16 17 17 18 थियो होला।
भनेपछि मलाई उता कता बिर्सिन लाग्थ्यो।
16-17 वर्ष उमेरमा तपाईँले भर्जिन तोड्नुभयो।
हजुर,
आफूले भर्जिन त तोड्यो तोड्यो, अरू म भर्जिन हो भन्दा पनि तपाईँले विश्वास लागेन।
म त लाग्दैन विश्वास छैन, म चाहिँ सिधै भन्छु।
तपाईँले विश्वास दिलाउनु चाहिँ के गर्नु पऱ्यो अब उहाँले?
उसलाई के ऊ भर्जिन हो भनेर मलाई प्रत्यक्ष देखाउनु पऱ्यो खोइ।
मैले किन देखाउनु पर्यो त? देखाउँदिनँ म। तिमी विश्वास गर या नगर मलाई फरक पर्दैन, म देखाउँदिनँ। के गर्छौ?
थाहा भएको कुरा।
के हावा सिरियसली कुरा।
झरनाजी के हो त खास कुरा?
खास कुरा अब उसले विश्वास गरोस् या नगरोस् मलाई मतलब भएन होइन। म आफ्नो ठाउँमा ठिक छु होइन, म आफू जे छु म आफूमै ठिक छु, आफै सही छु होइन। अनि अब उसले राम्रो सोचोस् या मलाई दुनियाँले मलाई राम्रो सोचोस् नराम्रो सोचोस् मलाई केही फरक पर्दैन। बस मेरो फ्यामिलीले राम्रो सोचोस् होइन, अनि म आफूमा आफू ठिक हुँ, त्यति हो।
अनि एउटा कुरा कि उसले छोराको के अरे केटाको भोइस पनि निकाल्छ क्या, एकचोटि सुनाइदियो त केटाको भोइस। मलाई के जहाँसो लाग्छ यस्तो लाग्छ क्या, अब ऊ केटाको भोइस पनि गर्छ, केटीको भोइस गर्छ, कि भर्जिन छैन भर्जिन होइन भन्छ कि के हो, म त बुझ्नै सकेन क्या, छोरा मान्छे हो कि छोरी मान्छे जस्तो क्या।
त होइन, तपाईँलाई चाहिँ उहाँप्रति किन यति धेरै चासो, किन उहाँ तपाईँलाई मन परेर हो अथवा उहाँसँग बिहे गर्न चाहेर हो? खासमा चाहिँ यति धेरै चासो चाहिँ किन रह्यो तपाईँसँग चाहिँ?
ऊ घमण्ड गर्छ नि त, म यस्तो त्यस्तो भन्छ होइन। अनि अलिकता अनि किन घमण्ड गर्नु भन्ने जस्तो हो क्या मेरो प्रश्न कुराहरू चाहिँ होइन। किनकि अब अहिलेको युगहरूमा त सबै लाटो छैन नि त होइन, सबै बाटाहरू छन्, सबैजनाले बुझ्छन्, सबैलाई थाहा छ नि त होइन। अनि अब आफूले त मै हो राम्रो भन्ने त अब जो पनि चाहन्छन् होइन, म आफूले आफूलाई म राम्रो लाग्छ होइन, तर पनि अरूले चाहिँ हामीलाई राम्रो भन्नुपर्छ कि, मलाई जहाँसम्म त्यो लाग्छ होइन। अनि त्यही भएको कारणले
तपाईँ चाहिँ भर्जिन भन्ने केटी, यो केटी चाहिँ भर्जिन भन्ने बित्तिकै उहाँसँग भेट्न गइहाल्नुहुन्छ क्या हो तपाईँ?
मलाई इच्छुक भयो के होइन। अनि मलाई नि लाग्यो क्या होइन भर्जिन भन्छ होइन, अनि नेपालको पहिलो पटक के होइन यस्तो स्त्री अब एउटा पहिलो महिला भर्जिन हेर्न अब भेटेँ।
नेपालको पहिलो महिला, पहिला भर्जिन महिला।
अनि हेर्दाखेरि फेरि यसो हेर्दाखेरि त अब भरे कहाँ भन्नु, दुई तिनवटाको छोराछोरीको आमा जस्तो देखिन्छ।
चुप, अहिले यस्तो दिन्छ नि थाहा हुन्छ।
तर हामी साथी हो होइन, अब के हुन्छ भने एउटा, किनकि अब त्यस्तो त्यो पक्षहरूमा चाहिँ मलाई के लाग्छ भने होइन, अब त्यति उसलाई पनि धेरै अब गिराउनु त भएन होइन, त्यही पनि एउटा घमण्ड चाहिँ नगरौँ होइन।
होइन, भएको कुरा गर्नु पर्यो हो, तपाईँले भएको कुरा गर्नु पर्यो।
हजुर, मैले भागै कुरा गरेको
होइन, मलाई तिमीले मलाई राम्रो बोल्नुपर्छ भन्ने आवश्यक छैन। तिमीले मलाई जस्तो देख्यौ तिमीले त्यस्तै बोल्यौ होइन।
हो।
तर म रिसाउँछु भनेर ए म झर्ना राम्रो यस्तो उस्तो भनेर चाहिँ यहाँ चिप्लो नगर्छ, त्यति हो।
होइन, उसलाई मैले राम्रो नराम्रो, किनकि एउटा कुरा भन्छु, घमण्ड चाहिँ नगर भने यति हो मेरो।
घमण्ड मैले के गरेको छु र कसको के गरिदिएको छु र घमण्ड? म आफू ठिक छु,
अनि भर्जिनल होइन, भर्जिनल हो भन्छ, भर्जिनल हो भन्छ नि, कहाँ अलिक हुने कुरा गर्नु पऱ्यो नि त, अलिक हुने कुरा।
म आफू ठिक छु, म आफू ठिक छु कि अनि अरूलाई के चासो, के चासो पर्यो त? कसको के गरेको छु र?
आफूलाई त मै ठिकै त भइहाल्छ नि,
कसको मैले गाउँबारी मैले पुरै फाटिन गएको छु र?
अरूले चाहिँ फाड्यो हो कि बा तिमीलाई?
अँ हो, तिमी मनोवैज्ञानिक हो नि त, तिमी सिआइडी हो।
अरूले फाड्यो जस्तो है।
रविनजी, जस्तो तपाईँ उहाँलाई भेट्न एकदमै इन्ट्रेस्ट हुनुहुन्थ्यो नि होइन, आज भेट्नुभयो नि, भेट्नुभन्दा अगाडि जस्तो सोच्नु भएको थियो नि तपाईँ उहाँलाई, अनि आज भेटिसकेपछि के फरक पाउनुभयो?
हजुर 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 हजुर।
कस्तो चाहिँ हुनुहुँदो रहेछ उहाँ?
भेटेपछि तर सिरियसमा जाँदाखेरि ऊ एकदम इमान्दार छ मान्छे चाहिँ होइन। मैले अहिले अब आउँदै गर्दै क्रममा मैले जज गरिदिएको होइन, किनकि धेरै जो धेरै बोल्छ नि मान्छे त्यो भित्र मनमा धेरै पीडाहरू हुन्छ कि होइन। अब किनकि एउटा यो उमेर हो होइन, एउटा बोल्ने उमेर हो। अब उसले बोल्दै गर्दा बोल्दै गरेरमा अब उसको अब मुख अब भनौँ न जिब्रोमा लप्क्यो होला होइन, लतपत्यो अब के भयो, किनकि अब अनि त्यो पक्षमा चाहिँ अब म एउटा के भन्छु भने अब त्यस्तै हो होइन। ठिकै छ, अब म बाहिर हेर्दिनँ क्या, बाहिर त के हेर्नु र, उसले लिपस्टिक लगाएको छ होइन, ए के अलि धसेछ, यसले मेकअप पनि गरेछ नि के होइन, धसेछ, त्यो म हेर्दिनँ, भित्र मन हेर्ने हो नि त होइन।
झर्ना कि जस्तो तपाईँको के मनभित्र पीडै भयो हो त?
पीडा त मान्छे जब बाटोमा हिँड्ने कुकुरलाई त पीडा हुन्छ नि, मान्छे हो, मान्छे भएपछि पीडा हुँदैन भन्ने हुन्छ छ नि।
के पीडा छ तपाईँको मनमा त्यस्तो?
आफ्नो आफ्नो ठाउँ छ। मैले सबैलाई सुनाएर बताएर मैले के पाउनु छ र?
होइन के यस्तो के झर्ना, सुन सुन झर्ना, त्यो अलिकता त्यो आपसमा जाने होइन क्या, त्यो होइन हप्काउने यस्तो त्यस्तो होइन के बाबा
अरूले त खिल्ली खिसी मात्रै गर्छ। मैले के गरेको छु र? मलाई जस्तो क्वेसन आयो त्यस्तै दिने हो कि क्वेसनमा त्यो गलत एन्सर दियो भने राइट हुन्छ त?
होइन,
लाग्दैन नि त, रङ हुन्छ नि त। त्यो भएको कारण चाहिँ त्यस्तै हो।
सबै कुरा बोलेर हुन्छ नि हुँदैन, गर्नु पनि पऱ्यो नि त व्यवहारमा होइन र,
के गर्नु पर्यो? गर्ने ठाउँमा गरिरहेको छ नि यार।
व्यवहारमा हुनु पऱ्यो नि त।
व्यवहारमा म एकदम ठिक छु, म एक्टिभ छु, बस।
तपाईँले उहाँलाई घमण्ड भनेपछि झनै तपाईँले अलिकति चित्त दुखाइ हो झर्नाजी तपाईँसँग?
खै चित्त दुखाए जस्तो छ, तर मैले चाहिँ उसकै लागि भनेको है होइन, उसकै लागि होइन, राम्रो होस् होइन र, किनकि तिमी एउटा छोरी मान्छे हो, अहिले उसले नै भनिरहेको थियो क्या छोरी मान्छे हो होइन, किनकि छोरी मान्छे एउटा सेतो लुगा दाग अब ठ्याक्क लगायो भने त सर्लङ्ग देखिन्छ नि त, उसलाई त गाह्रो हुन्छ भोलिको दिनमा होइन।
उहाँ त कहाँ भर्जिन दाबै लागेको छैन नि।
ए हाँस उठ्छ क्या, हाँस पनि उठ्छ। ए
झर्नाजी तपाईँको कुरा सुनेर उहाँ हाँसिरहनु भएको छ।
पागल।
अनि कस्तो हाँसै उठ्ने छ त, अनि भर्जिन हो भन्दा के
हाँस्नु पर्ने आवश्यकै छैन नि।
तपाईँलाई पत्यारै लागेन है, तपाईँलाई पत्यारै लागेन, पत्याउँदै पत्याउनु भएन।
कहाँ म त विश्वास लागेन। ल तिमी भर्जिन हो भने म तिमीसँग बिहे गर्छु ल, 100% गर्छु, लान्छु ल, तर फेरि भर्जिन हुनु पर्यो।
गर्छु, लान्छु, हो हो।
ठ्याक्क
पहिले लग न, अनि त्यस थाहा हुन्छ कि अहिले ठेट गरेर लानु आँट भएन।
कहाँ त्यो ल ओ अनि लगिसकेपछि नि भर्जिन होइन भने के अनि फिर्ता दिनु, फिर्ता कहाँ त्यो हुन्छ त अनि होइन, कहाँ धेरै
म तिमीलाई लैजान्छु, आउँछौ?
के गर्ने तपाईँ उहाँसँग जाने, तपाईँ उहाँलाई लाने, अब भर्जिन हो कि होइन भन्ने कुरामा विवाद रह्यो होइन?
हजुर कहाँ नि ल म चाहिँ भन्छु होइन, ऊ भर्जिन हो भने ल म बिहे गर्नु तयार छु ल हो भने छ हिम्मत होइन, उसले भन्छ मुखले मात्रै भन्छ नि लो, व्यवहार हुनु पऱ्यो नि त राइट लो
म व्यवहारमा छु, म सबैमा ठिक छु।
होइन, रियल हुनु पऱ्यो नि त। रियल छैन भने त ल तिमीलाई बिहे गरिसकेपछि त उहाँ गएपछि त अब भर्जिन मैले तिमीलाई त ए लो लो ससुर बा भनेर फिर्ता दिनु त मिलेन अर्काको छोरी होइन, अहिलेको
होइन, पहिल्यै भर्जिन चेक गरेर लाँदा भइहाल्यो नि त।
हो कि त्यो हुनु पऱ्यो
के छ झर्नाजी विषय?
म यो विषयमा के बोल्नु चाहेन होइन। अब यही बारेमा मात्रै एउटा मात्रै क्वेसन नगर्नुहोस् है। यस्तो क्वेसन गर्नुभयो भने मलाई के भन्नु।
होइन, तपाईँलाई त उहाँ तपाईँ भर्जिन भनेको थाहा पाएर नै उहाँ तपाईँलाई भेट्न चाहेर नै उहाँ तपाईँलाई भेट्न आइरहनु भएको छ होइन?
अब म अब मेरो रुममा के खान्छु, के लाउँछु, म कोसँग के बोल्छु, के गर्छु, अब सबै उसलाई थाहा छ त, थाहा छ त भन्नुहोस् न।
होइन। यस्तो हो नि त, अब तिमी अलिकति सोसियल मिडियामा आएपछि त अब भर्जिन हो भन्दै आएको थियो नि त, अनि त्यही पक्षमा मलाई पनि इच्छुक भएको हो नि त होइन। अब भने नि मैले पहिले प्रथम हाम्रो नेपालको यो होइन महिला ओ my God कस्तो रहेछ त भर्जिनल भनेर होइन, त्यति इच्छुक के, त्यति इच्छुक भयो क्या मलाई भेट्नु प्रति होइन। अनि आज भेट्यो क्या, अनि भेट्दै गर्दै क्रममा त अनि कहाँ
के हो?
मनले मानेन भने जस्तो कहाँ नि।
नमाने नमान्नुहोस् त के भयो त नि।
झर्नाजी, जस्तो तपाईँको कुरा त उहाँले पत्याउनु भएन, विश्वास पनि गर्नु भएन होइन, उहाँलाई भेटिसकेपछि अथवा उहाँको भनाइप्रति चाहिँ तपाईँको धारणा चाहिँ के छ?
अब यस्तो उसलाई मसँग मेरो बारेमा राम्रै बोल्नुपर्छ, ए यहाँ ऊ भन्नुपर्छ भन्ने छैन, किनकि उसले मलाई जस्तो देख्यो त्यस्तै बोल्यो होइन। मैले भने त मलाई कसैले पनि मलाई ए झर्ना यस्तो उस्तो राम्रो कति राम्रो यता त्यता म भनी माग्दिनँ, भन्नु पनि परेको छैन। ठिक छ, भित्री मनबाट आत्मा होइन, भित्री मनबाट भन्नुभयो भने it's okay, भन्नुहोस् न त त्यो ए ऊ झर्ना रिसाउँछ होला यस्तो हुन्छ भनेर त्यसै चाहिँ नभन्नुहोस्, किनकि म आफ्नो ठाउँमा ठिक छु, आफ्नो तरिकाले म चलेको छु, हिँडेको छु, म कसैको केही पनि खाएको छुइनँ, कसैको विवादमा पनि परिरहेको छुइनँ, पर्न पनि नपरोस् र पर्दिनँ पनि। अब उसलाई के भयो त?
यस्तो हो होइन, किनकि के हुन्छ भने एउटा कुरा होइन, खासमा त अब म पनि एउटा अब ऊ पनि एउटा गाउँको होइन, गाउँको मान्छे हो, म पनि एउटा गाउँको मान्छे है। अनि हामी चाहिँ किनकि हामी एउटै ठाउँको मान्छे पनि हो क्या है, एउटै ठाउँको मान्छे पनि हो। मलाई एउटा कुरा के जहाँसम्म लाग्छ भने ठिक छ, सबै आफ्नो ठाउँमा त राम्रो नै हुन्छ होइन, त्यो घमण्ड नजाऊँ हामी होइन, त्यो पक्षमा नजाऊँ। तर एउटा कुरा चाहिँ मलाई के लाग्यो भन्दाखेरि तिमीप्रति चाहिँ अब तिमीले अब यस्तो भन्यो नि त भर्जिन हो यताउति होइन, अब होइन तिमीले त्यो कुराहरू गर्दै त हामी तिमीलाई त्यो अब तिमीलाई धेरै अब डाउन पनि गराएको होइन क्या, अलिक हुने कुरा गर्नु भनेको कुराहरूमा चाहिँ अलिक मलाई त्यो लाग्यो क्या। अब के अनि दर्शकहरूले तिमीलाई विश्वास गर्छ होला त एउटा भर्जिन हो भनेर त?
मैले भन्दा मलाई दर्शकले जे भनोस् नभनोस् मलाई I don't know, मलाई फरक पर्दैन कि म आफ्नो ठाउँमा ठिक छु, म आफ्नो तरिकाले एक्टिभ छु कि मलाई कसैले केही भन्नु परेको छैन। मैले भनेँ त।
भने चाहिँ तिमी भर्जिन हो?
हो।
अब
ल भर्जिन, ल भर्जिन हो भने म बिहे गर्न तयार छु फेरि।
गर न त, म अहिले जान तयार छु, लान्छु।
के छ विचार? तपाईँले बिहे गर्न तयार हो त एक आपसमा?
भर्जिन हुनु पऱ्यो नि त फेरि।
विचार गर्नुहोस् है।
छ भर्जिन हो
छ। हो।
तपाईँलाई चाहिँ उहाँ कस्तो लाग्यो त झर्नाजी?
अलि हुने कुरा
ल उहाँ तपाईँलाई चाहिँ पर्सनली कस्तो लाग्यो त? उहाँलाई हेरेर भन्नुहोस् त।
पर्सनली चाहिँ एकदमै ऊ इमान्दारी होइन, अब त्यही हो मैले भने अब आफ्नो गाउँठाउँको भनेर चाहिँ एकदम प्रशंसा गर भनेर भनेको होला होइन, मैले त्यस्तो भनेको नि होइन, एकदमै इमान्दारी होइन। अनि उसको चाहिँ डान्स एकदम खतरा लाग्छ कि है, हामी पहिल्यैदेखि भन्दा पनि अब त्यही हो, बिचमा अब के के भयो त्यो होइन, त्यस्तो त्यस्तै हो होइन, मान्छे हो, मान्छे भएपछि भइ नै हाल्छ। मलाई चाहिँ एकदमै इमान्दारी लाग्छ, एकदम सोझो होइन, माया लाग्दो जस्तो छ कि मेरो।
तपाईँलाई नि मनपर्छ?
हजुर, अब मनपर्छ भन्नाले अब त्यस्तो हुन्छ नि त, अब मन त परिहाल्छ नि, साथीभाइ हो, आफ्नो गाउँले हो, मन पर्दैन भन्ने हुन्छ त।
तपाईँलाई नि मनपर्छ?
भोलि गएर मलाई दुःख पऱ्यो भने ल है गाउँले मलाई यस्तो गर भन्ने हुन्छ, मलाई पऱ्यो भने ल है चेली यस्तो गर भन्ने भन भन्नुहुन्छ।
अनि यदि
अब हामी एउटै ठाउँमा पनि बसिरहेको हुँदो रहेछ।
होइन, उहाँले त बिहे गरेर लाने कुरै गरिसक्नु भयो। यदि तपाईँ उहाँले लानुभयो भने तपाईँ जान तयार हुनुहुन्छ त? उहाँसँग बिहे गर्न तयार हुनुहुन्छ तपाईँ?
मन मिल्यो भने, मैले भने त मन मिल्यो भने उमेर जात भात होइन रूप रङ केही पनि हेरिँदैन कि है। अब मन मिल्यो भने हामीले गर्न सकिहाल्छौँ होइन त।
त्यो एकछिन त्यो ठिक छ, तर तिमी भर्जिन हुनु पऱ्यो फेरि। अनि
तिमी म हुँ या नहुँ होइन, तिमीले लैजाऊ नलैजाऊ मलाई केही फरक पर्दैन, लगे लग नलग नलग।
जे पनि मनपर्छ, एक आपसमा मनपर्छ दुवैजनालाई है।
व्यवहारमा चाहिँ एकदमै
यस्तो अब साथीको रूपमा हो होइन, मन त अब परिहाल्छ नि, किनकि अब एउटा साथीको रूपमा हो, त्यही पनि एउटा अब उसले चाहिँ अब भर्जिनल हो भन्दाखेरि त्यो घमण्ड गर्दा चाहिँ मलाई यस्तो किन घमण्ड गर्नु भन्ने भयो क्या, त्यो पक्षमा नजाउँ होइन, किन घमण्ड गर्नु होइन। अनि अब
ल ठिक छ, तपाईँ एक आपसलाई एकदमै भनौँ न मन पनि पराउनु हुँदैछ। के छ त भोलिको दिनमा यो जोडी होइन कसरी अघि बढ्छ त? एउटा सम्बन्धमा अघि बढ्छ अथवा साथीको रूपमा के छ यो विषयमा?
साथीको रूपमा पर्छ त्यो त सिधै होइन, के हो भनाइ तिमी?
किन भर्जिन होइन भनेपछि तपाईँ भर्जिन होइन भनेपछि तपाईँलाई डर लाग्यो क्या?
हो यस्तो ल भन्छ, अहिलेसम्म लैजान्छु रे होइन, अहिले साथीको रूपमा रे, यस्तो हिम्मत हार्ने केटा त मैले फर्स्ट टाइम देख्दैछु।
नै मैले चाहिँ उसलाई भर्जिनल हो भने चाहिँ लान्छु भनेको, भर्जिनल हो भने चाहिँ म लान्छु लु, बिहे गरेर लु रेडी छु। तर हो हजुर ऊ भर्जिन हुनु पऱ्यो नि त फेरि, भर्जिन अनि कहाँ आज एउटा कुरा गर्छ अर्को के कुरा गर्ला नि कहाँ,
उहाँलाई लाने तपाईँको दम नभएको हो त? उहाँलाई लाने तपाईँको दम नभएको हो? उहाँले त म भर्जिन छु भनेर भनिसक्नु भयो त।
अनि कहाँ हुन्छ त भर्जिन हुँदै होइन नि ऊ भर्जिन नि।
तपाईँले अहिलेको समयमा चाहिँ अनि भर्जिन तपाईँले अघि नै भन्नुभयो कोही पनि हुँदैन भनेर
होइन भने होइन,
ऊ यहाँ सुन्नु होइन भने होइन भन्छ लु।
होइन?
अनि
अनि तपाईँले चाहिँ अनि भर्जिन केटी पाउनुहुन्छ भने आश लाग्छ तपाईँलाई चाहिँ?
मलाई चाहिँ जहाँसम्म लाग्छ नै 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 यस्तो, किनकि यो भर्जिनको पक्षमा जाँदाखेरि हामीले होइन एउटा कुरा म तिमीलाई भन्छु, हेर छोरी मान्छेको पीडा म बुझ्छु, बुझ्यौ नि, यो याद गर।
तपाईँ आफैले भन्नुभएको भएको छ अहिलेसम्म।
किनकि एउटा कुरा भन्छु, छोरी मान्छेले शारीरिक सम्बन्ध राख्नै पर्छ भर्जिन तोड्नु भन्ने छैन ल। किनकि त्यो पक्षमा चाहिँ यो यस्तो हो कि अहिलेको हरेक युगहरूमा उमेरमा होइन, अहिलेको अब युनिभर्सिटीहरूमा अब हेर्दै गएर होइन, प्रविधिको हेर्दै गर्दै क्रममा महिलाहरू अब कति डोडफोड गर्छ होइन, कसरत गर्छ, अब गाउँघरमा त्यस्तै होइन, गाउँघरमा त्यो अब घाँस काट्नेदेखि हरेक अब व्यायामहरू गर्छ नि, त्यो गर्दै गर्दा फेरि पनि फुट्न सकिन्छ क्या भर्जिन, बुझ्यौ नि। अनि भन लु तिमी होइन ठिक छ, तिमीलाई होइन तिमीलाई ल भोलि गएर हामीले टेस्ट गर्दै गर्दाखेरि तिमीलाई अब युज गरेर तिमी भर्जिन हुनुपर्छ भन्ने छैन क्या, त्यो तिमीले त्यो सोचेको होला होइन, तर त्यो पनि होइन ल तिमी सिधै भन्नु।
के हो त? ल हामी अन्तिममा नै छौँ, दुवैजना अब सँगै हुनुहुन्छ होइन। पहिलेको तपाईँको साथीहरू तपाईँको सम्बन्धमा के कस्तो थियो तपाईँले खुलाइसक्नु भएको छ। अब भोलिको दिनमा चाहिँ तपाईँ एक आपसमा साथी नै हो अथवा सम्बन्धमा मैले अघि पनि भनिहालेँ, के भन्नु छ अन्त्य भन्नुहोस् त दुवैजना।
हामी चाहिँ साथी नै हो, हामी साथी नै हो होइन।
अनि एउटा अब यस्तो लाग्छ किनकि हाम्रो अब एउटै ठाउँको गाउँको हो, उता पनि ठाउँ भएपछि अब उसलाई पढ्दाखेरि म गरौँला, मलाई पढ्दाखेरि ऊ गरौँ होइन। अनि त्यही हो अब किनकि
हाम्रो काम कार्य पनि अगाडि बढोस् होइन, दुईजना हातमा गरेर होइन, त्यही हो।
एकदम त्यही भन्छु हामी चाहिँ होइन। अनि त्यही हो, अब खुसी लाग्यो। अब उसलाई अलिकति चिताउनु दुख्यो होला अब होइन, ए भर्जिनल महिना होइन, यस्तो हो तिमीलाई मैले त्यो हामीले डाउन बनाएको नि होइन कि
होइन, मलाई चित्त दुख्दैन, मलाई चित्त दुख्दै दुख्दैन। मैले भने त मलाई जसले गाली गरोस् जे गरोस् होइन, म आफ्नो ठाउँमा ठिक भइसकेपछि मैले कसैलाई गलत काम गलत व्यवहार नगरिसकेपछि मलाई चित्त चाहिँ दुख्दैन। म आफू ठिक छु, आफू एक्टिभ छु, मलाई जसले जेसुकै भनोस् कि मलाई फरकै पर्दैन।
होइन, यस्तो हो नि त, त्यो त त्यो तिमीले सही भन्यो भन्नु चाहिँ, तर पनि घमण्ड चाहिँ गर्नु हुँदैन क्या। अब मलाई
घमण्ड मैले के गरेको छु? ए मेरो काठमाडौँमा बिल्डिङ घर छ, म यस्तो अफिसमा काम गर्छु यहाँ हुँ भनेको छु र म आफू ठिक, आफू म सही छु, म आफ्नो ठाउँमा ठिक छु भनेर मैले यस्तै भनेको हो त।
नै नै नै
मैले दुनियाँ, म आफ्नो ठाउँमा ठिक छ, मलाई दुनियाँले जेसुकै भनोस् मलाई फरक पर्दैन भनेर हिँडेको छु त। मैले के भनेको छु र? मैले ए फलाना यस्तो ढिस्का यस्तो, ए यसले यस्तो खान्थ्यो, यसले यस्तो लाउँथ्यो, योसँग हिँडेको थिएँ, त्योसँग हिँडेको थिएँ, मैले त्यस्तो त भनेको छुइनँ नि त। कुरा गर्छ।
जे भने तपाईँ आफू भर्जिन हो भन्न चाहनुहुन्छ अन्तिममा।
म आफू ठिक छु होइन, मलाई यो बारेमा एउटै क्वेसन मलाई नसोध्नु पनि होइन,
होइन हो कि होइन यो त भन्नु पर्यो नि त तपाईँले।
हो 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 भने चाहिँ फेरि म नै बिहे गर्नु तयार छु, म नै भनिरहेको छु।
एउटै क्वेसन नसोध्दै मैले भनेको छु। हो कि लैजान्छु, अहिले लान्छु, लान्छु।
ल तपाईँ त अनि फेरि हाँसेर टारिदिनु भयो त, म त हो भन्नु।
कहाँ
अला अनि आँट पनि हुनु पर्यो नि त।
तिमी हुनु पऱ्यो नि त भर्जिनल फेरि, अलि
ए किन होइन, अहिले यस्तो दिँदा नि थाहा हुन्छ।
उहाँलाई लाने तपाईँको आँट छैन, उहाँलाई लाने तपाईँको आँट छैन, उहाँलाई पाल्नु छ भने तपाईँको आँट छैन।
अलि हुने कुरा गर्नु पऱ्यो नि त अलिकता। हजुर भर्जिन हो भने चाहिँ लान्छु फेरि। ल कहाँ कहाँ भनेर हुन्छ?
उहाँले भनिसक्नु भयो त भर्जिन हो भनेर।
ए भन्ने त म नै भनिहाल्छु नि, म नै भर्जिन भन्दा अहिले विश्वास गर्छ कसैले? अलिकति हुने कुरा गर्नु नि हौ।
तिमीले नगरे मलाई केही फरक पर्दैन।
के तिमीलाई यो घमण्ड चाहिँ कसरी आयो क्या, यो म भर्जिनल हो भनेर?
म आफू ठिक छु, कसैले मलाई गलत काम गलत आरोप झुटा आरोप लगायो भने म त्यो तरिकाले एटिट्युड देखाउने हो।
होइन नै, ए त्यो यसो आफूमा त ठिक छ कि, आफूमा त जो पनि ठिकै हुन्छ क्या बाबा, म पनि ठिक छु, हामी सबै आफ्नो ठाउँमा सबै ठिक छ नि।
अब के गर्नु त पर्यो त मैले?
अनि कहाँ त्यस्तो, अनि त्यो अलिकति एउटा भर्जिन हो यस्तो ए यहाँ त्यहाँ।
तपाईँ दुवैजनाको कुरा मिलेन।
हजुर
अन्त्यमा मेरो एउटा सुझाव तपाईँ दुवैजनालाई होइन, तपाईँले उहाँलाई लगे पनि तपाईँ उहाँसँग गए पनि दुईजना सहमतिमा अब सम्बन्ध अगाडि बढाउनु होला। फेरि पछि फेरि यदि तपाईँको सम्बन्ध अघि बढे पनि फेरि ए फलाना त भर्जिन थिएन अथवा मैले त भर्जिन ल्याएको भनेर त्यो कुरा विवाद नगर्नु होला। दुवैजना संयमित भएर सम्बन्ध अघि बढाउनु होला है त। तपाईँ दुवैजनालाई यो सुझाव।
अब एउटा यसो हामी चाहिँ एउटा साथीको रूपमा हो होइन, एउटा अब एउटा हामी गाउँको एउटै ठाउँको साथी हो होइन, त्यस्तो माइन्ड त्यस्तो नसोच्नु होला है।
साथी गाउँले।
म भन्छु हामी चाहिँ अब किनकि साथी हो, अब उसलाई पढ्दाखेरि म गरौँला, मलाई पढ्दाखेरि ऊ गरोस् होइन। तर एउटा कुरा चाहिँ यही पक्षमा चाहिँ अब उसलाई मैले भन्नु खोजेँ, मतलब उसलाई बिहे गर्नुको अर्थ चाहिँ के हो भने ऊ भर्जिन हो भने चाहिँ फेरि ओके रेडी होइन, तर भर्जिन चाहिँ हुनु चाहिँ पऱ्यो फेरि, हो त्यो पक्ष हो मेरो चाहिँ।
ल हस्, दुवैजना धन्यवाद दिन चाहन्छु।
हस् त, धन्यवाद।